दर्शक पनि अहिले म खानेपानी संस्थान त्रिपुरेश्वरमा छु। अहिले जेनजीका युवाहरू यहाँ आइसकेका छन् र उहाँहरू हातमा ब्यानर लिएर उभिरहेका छन् र किन र के का लागि यहाँ उभिरहेका छन् हामी कुराकानी गर्न गइरहेका छौँ। किन र के का लागि तपाईँहरू आउनुभएछ?
हजुर नमस्कार। हामीले सेप्टेम्बर 8मा हामीले प्रोटेस्ट गरिरहँदाखेरि हाम्रो 2 एजेन्डाज मुभमेन्ट थियो र वान अफ the agenda भनेको हाम्रो एन्टी करप्सनको एजेन्डा थियो र एन्टी करप्सनको एजेन्डा भइरहँदाखेरि हामीले करप्सन कहाँबाट निर्मूल गर्ने हो त भन्दाखेरि हामी नेताहरू मात्रै भ्रष्टाचारी होइन, कर्मचारीहरू ब्युरोक्रेट्सहरू पनि भ्रष्टाचारीहरू हुन्। त्यस कारणले गर्दाखेरि ब्युरोक्रेट्सहरू सुध्रिने कि नसुध्रिने त भनेर हाम्रो प्रश्न हो होइन। र त्यही प्रश्नलाई लिएर हामीले रिसर्च गरिरहँदाखेरि हामीले के पायौँ त भन्दाखेरि नेपाल खानेपानी संस्थान होइन, यसमा पनि यहाँ महानिर्देशकज्यू हुनुहुन्छ अरुण कुमार ढकाल हो के अरे उहाँको नाम होइन। र उहाँ चाहिँ कुनै पार्टीबाट राजनीतिक नियुक्ति लिएर उहाँ अहिले यहाँ जिएम भएर आउनुभएको छ। तर उहाँ जिएम भएको दिनदेखि उहाँले एक हप्ताभित्र उहाँले करार गर्नुपर्ने थियो, कार्य सम्पादन करार, तर त्यो गरेको अवस्था छैन। त्यसपछि उहाँले 4 महिनाभित्र उहाँले नेपाल सरकारलाई खानेपानी मन्त्रालयलाई चाहिँ उहाँले चाहिँ आफ्नो प्रगति विवरण बुझाउनु पर्ने थियो, मैले यो यो काम गरेँ 4 महिनाभित्र भनेर, तर त्यो प्रगति विवरण पनि बुझाएको अवस्था छैन। र यत्रो लामो समय भइरहँदाखेरि हामीले के पनि पायौँ भन्दाखेरि उहाँले आफ्नो वरिपरिका मान्छेलाई मात्रै ठेक्का दिने र अरू अरूलाई चाहिँ उहाँले चाहिँ यो बाहिर चाहिँ आह्वान गरे जस्तो गर्ने टेन्डर, तर लास्टमा अन्तिममा उहाँहरूले आफ्नै मान्छेलाई टेन्डर पार्ने यस्तो प्रविधिको कारणले गर्दाखेरि खानेपानी, पानी भनेको त एउटा विशुद्ध क्लिन वाटर हामीले खानको लागि हामीले गरिरहेको छौँ। मान्छेलाई सबैभन्दा धेरै आवश्यक भनेको सर्भाइभ हुनको लागि पानी पनि हो। पानी नै जाने ठाउँमा यसरी राजनीतिक नियुक्ति हुन्छ र राजनीतिक नियुक्ति भएका व्यक्तिहरूले चाहिँ राम्रोसँग काम गर्दैनन् भनेदेखि हामीले उहाँबाट के अपेक्षा गर्ने त भनेर चाहिँ हामीले उहाँले किन यस्तो गरिरहनु भएको छ, उहाँ सुध्रिने कि नसुध्रिने, नसुध्रिने भएदेखि उहाँले चाहिँ राजीनामा दिएर गए हुन्छ। हामीलाई उहाँ जस्तो भ्रष्टाचारी हरू चाहिँदैन, उहाँ जस्तो भ्रष्ट कर्मचारीहरू चाहिँ हामीलाई चाहिँदैन भनेर हामी खबरदारी गर्न आएका हौँ। त हामी बिहान 10 बजे आइपुगेको, अहिलेसम्म हामी यहाँ बसिरहँदाखेरि पनि उहाँसँग अघि पनि फोनमा गफ भएको थियो, उहाँले 2 घन्टामा आइपुग्छु भन्नुभएको थियो, तर उहाँ अझै आइपुग्नु भएको छैन। उहाँको 2 घन्टा कतिखेर सकिने हो भनेर पनि म उहाँलाई क्वेसन गर्न चाहन्छु।
अब के गर्नुहुन्छ तपाईँहरू?
अहिले चाहिँ अब हामी खबरदारीको लागि मात्र आएका छौँ। उहाँहरू यदि सुध्रिन सक्नु भएन भने अहिले नेपाल सरकारले विभिन्न ऐन नियम कानुन निर्धारण गरेर देशलाई एउटा भ्रष्टको नीति बाहिर सबैतिर भ्रष्टाचार भइ नै राखेको छ। ऐन र कानुन सबै लिखित रूपमा मात्र भयो, कार्यान्वयन हुन सकेन। र आज चाहिँ हामी यहाँबाट देशभरिकै सम्पूर्ण कर्मचारीहरूलाई पनि खबरदारी दिन चाहन्छौँ। यदि हाम्रो जुन ऐन कानुन विपरीत तपाईँहरू जानुभयो भने हामीले तपाईँहरूलाई अब ऐन कानुन सिकाउनको लागि हामी प्रत्येक ठाउँमा हामी आफै आएर तपाईँहरूलाई सिकाउँछौँ र कसरी काम गर्नुपर्छ भन्ने एउटा जुन नीति नियम हुन्छ त्यो सबै हामीले नै तपाईँलाई पढाउनु पर्यो भने पनि हामी पढाउँछौँ, किनकि हामी पनि कानुन सम्बन्धी जानकार व्यक्ति हो। अब युवा जागिसकेको छ। हाम्रो एजेन्डा थियो जिरो करप्सन र यो देशभरि नै जिरो करप्सन गर्नको लागि हाम्रा भाइहरू सहित जसरी भएको छ, यदि हामीलाई त्यही अवस्थामा जानु परे तापनि हामी पछि हट्नेवाला छैनौँ। तर यो जिरो करप्सनको लागि हामी निरन्तर विभिन्न ठाउँमा खबरदारी दिइ नै राख्नेछौँ। हामीले यो नेपाल खानेपानी संस्थान अगाडि हामी थियौँ र यहाँ हामीले शान्तिपूर्ण खबरदारी गर्दै गयौँ।
पुलिस प्रशासन मुर्दाबाद, प्रहरी मुर्दाबाद।